त्यही पो अचम्म लाग्छ त। छुच्ची हुनु परेन, हेप्छ नि उहाँ, हेर न कस्तो लेख्दैछ। जस्तोलाई त्यस्तै, जस्तोलाई त्यस्तै हो म त। कति हो कलरको? एकैछिन है। अब यो फुच्ची अब एउटा मेसेज लेखिस् भने सिधै ब्लक खान्छस् ल बहिनी तैँले। Much more in beautiful real. ऊ मलाई रियलमा देख्ने मान्छेहरूले भनिहाल्नु भएको छ नि कस्तो देखिन्छ भनेर। कलरको प्राइस कति हो रे दिदी?
2000बाट स्टार्टिङ छ।
2000बाट सुरु अरे, अब बिचमा कति गडबड अलिअलि त्यस्तै त्यस्तै है। दिदी कस्तो हुनुभएको अरे? म मेकअप गर्दैछु नि त त्यही भएर।
ओहो, ल मेरो पनि भर्नु सक्यो होइन।
हो,
बाचा के छु के अरे हेर्न बिर्सिनु भएन। फुल मेकअप गरेको कति लिनुहुन्छ अरे? कहाँबाट स्टार्ट हो भनिदिनु न।
35बाट स्टार्टिङ छ।
3500बाट सुरु छ अरे। बेहुली बन्न ए जुङ्गा छ्या कति नराम्रो देख्यो मलाई त जुङ्गा लाएर।
कहाँबाट आएको? आफै आएको?
त्यो गिफ्ट आएको कि यस्तो मेकअप गरेर आएको छु, केटै बनाइदिनु भयो क्या फेरि।
ए
अहिले त त्यो ठिक पारेपछि त गर्दैनन् नि पहिला जस्तो त।
हजुर, अँ अरूलाई पनि सजिलो भयो नि त कलाकारलाई।
ठिक पारेको थिएँ नि एकपल्ट सबैले, त्यस पछाडि गर्दैनन् पहिलाको जस्तो। लेख्छन् लेख्छन् तर मुख छाड्दैनन् कि। लेख्न त पाइयो त, लेख्न त पहिलेदेखि लेख, तिमीहरूको औँला चिलाएको छ भने आओ भन्छु होइन, तर मुख चाहिँ नछाड मात्रै भन्ने कुरो हो नि त मेरो।
सक्यो मेरो। कति भयो मेरो भन्नु त नानु?
500 रुपियाँ अनि 1300, 13 र
कलर गर्छ हजुरले?
700 मात्रै
कलर होइन, कलरै भन्नु पऱ्यो अब सेतो कपाल छ मेरो। अरू त गरे होइन,
मजाले अडिने गरी गरिदिनु ल।
ए don't worry, don't worry.
रुस्तस मात्र गरेको।
Curly चाहिँ के
2100, 800, 500, फेरि 800।
अलि कपाल पनि छेकिने पर्ने हो अहिले त। के छ एल्ना दिदी, सन्चै हुनुहुन्छ?
ठिक छ
शर्मा डिस्काउन्ट
धनगढी पोटलीमा भेटेको नि उहाँलाई त पहिला।
हो। दिदी मैले कपाल छोटो बनाएँ भने मलाई कस्तो देखिन्छ होला?
यो लामोमा सधैँ राम्री नराम्रो देखिराखेको।
मलाई कतिजनाले कपाल छोटो बनाउनु, लुक चेन्ज गर्नु भन्छन् होइन, तर केही কথা मलाई सुहाएन भने त अनि म त मर्छु नि फेरि, के गर्ने म?
चिया सकु
गाइस म कपाल काटो कि नकाटो भन्नु त तपाईँहरू प्लिज। केटाले के लेखो एकछिन है।
नकाट्नु नै आउँछ होला हौ। तर लुक चाहिँ चेन्ज देखिन्थ्यो होला, अझै बच्चा झन् बच्चा देखिन्छ दाइ।
कपाल
बच्चा देखिन्छ कपाल काटेको। तर लङ हेयरमा पनि पाउँछ जस्तो लाग्छ।
ज्योति मगरलाई मैले कहाँ नराम्रो भनेको छु? जे पाए त्यही। मैले नराम्रो भनेको छु? मैले के नराम्रो भनेको छु? देखाउनु त एउटा।
ए हाम्रो त के भयो त लाइट त?
गयो।
यो के भएको? के भएको?
म कसैलाई नराम्रो भन्दिनँ, मलाई कसैको मतलब पनि छैन, म कसैलाई नराम्रो पनि भन्दिनँ।
गिफ्ट आयो होला क्या। यता हेर्छु त।
मलाई कसैले नराम्रो भन्न आउँछ भने म तिनीहरूसँग बोल्ने हो, न मैले अर्काको बारेमा बोल्छु, न मलाई अर्काको मतलब छ। मलाई चलाउन आयो भने मात्रै म रिसाउने हो, मलाई केही मतलब छैन है अरूको चाहिँ।
बन्द गरेर लाइभ भाउजू।
हजुर छैन, यहाँ के बिग्रेछ?
यहाँ चलिरहेछ।
नकाट्नु अरे हो, सबैजना नकाट्नु भन्नुभएको छ। ल ल म काट्दिनँ है, काट्दिनँ, यति धेरै नकाट्नु भन्नुभएको छ, नकाट्नु है भन्नुभएको छ।
यति धेरै राम्री देखिएको छ अनि बच्चा देखिन्छ झन्।
ल नकाटौँ है।
यसै त बच्चा देख्नु भएको छ
अँ अलि अलि सुटी सुटी हुँदै गएपछि काट्छु है।
त्यहाँ कुन ठाउँ उयो भनेपछि त गौरीघाट चोक भन्नु न हजुरको पार्लर।
हो।
गुहेश्वरी भन्दा ठ्याक्कै यहाँबाट छिर्नु,
गौरी घाटै हो त।
गौरीघाट ठ्याक्कै चोकमा हो।
त्यो गुहेश्वरी छ नि त्यहाँबाट स्वाटै छिर्दा कति छिटो आइपुग्दो रहेछ। त्यो ए वानबाट बिचमा छिर्ने के
गुहेश्वरी उहाँ पर?
म यहाँ खोलाको छ,
गुहेश्वरी यो मन्दिरको खोलाको छ नि साइडमा। त्यही मन्दिर ग्लोबलको अगाडि।
ए अँ
यति छिटो आइपुग्दो रहेछ। त्यहाँबाट यो ए वानबाट बिचमा छिर्ने सिधै त्यो पुल आइपुग्छ क्या, त्यो बाटो आइपुग्छ।
ए
कपाल कसले काटिदिनुहुन्छ मेरो हजुरले?
कपाल
अँ अलि चाहिँ
के हाँगा काट्ने कि कपालै काट्ने कि?
कपाल काट्ने अलि।
यो छोप्नुपर्छ होला दिदी, हल्का
अँ नानी जौ काटेर आइदेऊ, नानी समातिस्यो त।
स्किन हल्का ड्राई चाहिँ भएको छ कि, तर निको हुँदैछ।
होइन यो पिल हुने टाइममा उसमा जाँदा ट्रिटमेन्टमा जाँदा ड्राई नै हुन्छ
गरे छैन पिम्पलको ट्रिटमेन्ट अहिले, अब गर्नु जाडोले हो कि ड्राई भएको,
होइन? स्किन केयर फेरि धेरै होला, बिचरा थाकेर आउने होला राति, अनि डङरङ्ग मुख धोएर सुत्दिने होला।
गर्दिनँ अब गर
अनि
सेलिसाइलिक एसिडको त्यो सिरम थोरै थोरै युज गर्नु पऱ्यो कि।
अब त नाइसिनमाइड लगाइदियो भने पुग्छ, किनभने अहिले ड्राई नै छ नि त
छ्याप्प मोइस्चराइजेसन सुत्ने। डक्टरकोमा जानुपर्ने सन्डेतिर जानु पर्ला।
स्किनको।
उहाँले त्यो केमिकल पिलिङहरू गरेर यो गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ कि।
पिल। ए 17 गतेदेखि अलिक फ्री होला नि त त्यसो भए प्रोग्राम सकिएपछि।
7 गते अलिकति फ्री छु, त्यही दिन डक्टरकोमा जान्छु।
अनि गर्ने बित्तिकै फेरि कुद्यो भने त पिल गरिसकेपछि त अलि।
केही हुँदैन, 24 घन्टापछि गर्नु मिल्छ। केमिकल पिलिङ मात्रै हो क्या, हल्का, केही पनि हुँदैन।
ए अहिले पनि सुयोगमै गइरह हो, सुयोगमै गइरह हो।
डक्टर हुनुहुन्छ त्यहाँ चाहिँ खासमा सर्जरीहरू मात्रै राम्रो हुँदो रहेछ क्या स्किनको। म चाहिँ स्किनकै डक्टरकोमै गएको छु क्या अहिले चाहिँ। त्यो त सर्जरीहरू गर्ने ठाउँ हो नि त खासमा। स्किन टाइटहरू अलिक बुढी बुढी हुँदैपछि जानु पर्ला त्यहाँ। नाकसाक बनाउनु पऱ्यो भने जाने हो क्या त्यहाँ।
किन बनाउनु छ त यति राम्रो चुट्ट छँदैछ।
नाक थ्याप्छ नि, मनै पर्दैन मलाई त मेरो नाकले।
त्यो आफूलाई चाहिँ लागेको होला, हामीलाई त राम्रै न राम्रै ठक्क छ नि। धेरै चुच्चो पनि के काम, धेरै थ्याप्चो पनि होइन।
मलाई नाक एकदम चुच्चो मनपर्छ क्या फेरि,
नाक काटेर दियो क्या यो त मेरो
टक्क हड्डी भएको चुच्चो नाक मनपर्छ मेरो।
पछाडि दिजूको मनपर्छ, दिजूलाई बिचरा त्यही एउटा नाक मन पर्दैन होइन।
कार्टुनमा आउनु जस्तो लाग्छ मेरो नाक त मलाई। कार्टुनमा कोही बेला हेर्दा कार्टुनमा के नाकै ठुलो भएको
छैन त्यस्तो लागेको
मान्छे जहिले अरूलाई राम्रो देख्छ अरे है, आफ्नो राम्रो लाग्दैन अरे।
स्किन टाइट गर्ने बेला भएन अहिले।
मलाई।
अहिले नेचुरली भगवान्ले नै उमेर अनुसारै स्किन टाइटै छ। मेरो त्यस्तो लुज छैन है दिदी स्किन।
छैन छैन
छैन, बच्चा जस्तो छ।
मेरो त हाइट नभएको कारणले बेबी फेसै हुन्छ क्या। अनि त बुढी चाउरी पर्दैन छिटो। मेरो मम्मीको त चाउरी परेको छैन, मेरो कुरा गर्नुहुन्छ।
त्यो भनेको त
सेटिङ स्प्रे हो यो।
यो डिहाइड्रेसन।
ए
दिजु अनि हालखबर के छ हौ?
मेरो ठिक छ नानी।
पैसा कहिले आउने भयो? हामी त्यत्रो रेडी भएर बसेका यार। म त्यो बिहेमा नगएर त्यो बेहुली रिसाएर मसँग त्यत्रो दिदी भनेर मैले त्यस्तो गरेको, हजुर नआउने भनेर।
बिचरा सरी नानी।
मैले के अरे सबै मेसेजहरू पढ्न सकिरहेको छैन अहिले है।
वडा अध्यक्षले अब यहाँ आऊ, यहाँ कुरा मिलाउनु पर्छ भनेपछि अब त्यस्तो गर्नु भएन।